मानव चुनाव चिन्ह छोरा छोरी, स्वतन्त्र उम्मेद्वार, जनताको उम्मेद्वार।
Hello hello hello. सम्पूर्ण किर्तिपुरको उपनिर्वाचनमा उपस्थित हुनुभएका सम्पूर्ण स्वतन्त्र युवा नागरिकहरूलाई म विनम्र पूर्वक प्लिज सबैजना यहाँ बसिदिनु होला, लाइन लाग्दिनु होला होइन, यहाँ जे पनि छ सिटमा बसिदिनु होला। हाम्रो धरानका मेयर, हाम्रो एकदमै आदरणीय व्यक्तित्व, हाम्रो एकदमै सम्माननीय व्यक्तित्व, जो चाहिँ काममा रुचि देखाउने व्यक्तित्व हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुभएको छ। सबैले तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोस्। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। भोट केमा? सबैजना प्लिज तपाईँहरूको यो आवाजले हामी के चाहन्छौँ भन्दाखेरि स्वतन्त्रको त्यो भित्र सुतेको त्यो एउटा ऊर्जालाई पनि जगाउनुहोस् के प्लिज। तपाईँहरू सबैजनाको आवाज र तालीमा भर पर्छ। यहाँको जनताको शक्ति के हो भन्ने कुराहरू बोलीमा भर पर्छ, उहाँहरूको तालीमा भर पर्छ। त्यसैले सबैजना प्लिज तपाईँहरू बोल्न र ताली पिट्नमा चाहिँ नहिचकिचाउनुहोस् प्लिज। सबैजनालाई मेरो आग्रह छ। हर्क साम्पाङ जिन्दाबाद। सबैजना अलिअलि हुटिङ पुगेन है प्लिज, सबैजना है हुटिङ पुगेन है, वरपर बस्नुभएका सबै साथीहरू प्लिज है। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। भोट केमा? सबैजनालाई थाहा छ कि छैन भोट केमा भन्दाखेरि केटाकेटी र छोराछोरी एउटै हो। त्यही चिन्हमा सबैजनाले भोट दिनुहोला र हाम्रो राजमान मानवज्यूलाई अत्याधिक भोटका साथ तपाईँहरूले जिताउनु भयो भने अवश्य पनि यो किर्तिपुरको विकास हुनेछ, किर्तिपुरको समृद्धि हुनेछ। हेर्नुहोस्, पटक पटक हामीले विभिन्न दलका राजनीतिक दल, ती कार्यकर्ता, ती नेताहरूलाई हामीले चुनावमा भोट दिएर जितायौँ, तर समृद्धि विकास केही पनि हुन सकेन। यदि हामीले विकास चाहेका छौँ भने हामीले नजिकको ठाउँबाट हेर्न सक्नुहुन्छ, यही काठमाडौँ महानगरपालिकाको पनि एउटा स्वतन्त्र मेयरले के गर्न सकेका छन्। त्यसै गरी धरानका हाम्रा हर्क साम्पाङज्यूले एउटा स्वतन्त्र रूपमा कुनै पार्टीको एउटा ट्याग नलिएर एक्लो व्यक्तिले समृद्धि विकास गर्न सक्छ भन्ने उदाहरणका व्यक्तिको रूपमा हर्क साम्पाङ हुनुहुन्छ, हो कि होइन? भोट केमा? भोट केमा? भोट केमा? प्लिज सबैजना यदि घरको छतबाट, घरको झ्यालबाट हेर्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनालाई म विनम्र अनुरोधका साथ हाम्रो यो आमसभामा सहभागिता जनाउनको लागि तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। आज यो देश बनाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको समृद्धि र विकासको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनुपर्छ र उभिने ल्याकत राख्नुपर्छ भन्न चाहन्छु, हो कि होइन? यो देशप्रति माया छ भने आउनुहोस्, एकचोटि पसल बन्द गरौँला, एकचोटि घरको ताला लगाउँला, एकचोटि घरको झ्याल बन्द गरौँला, तर यो आमसभामा आउन सक्छौँ। सकिन्छ कि सकिँदैन? त्यसैले म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई देशप्रति एक मुठी पनि माया छ भने आउनुहोस्। हामी त सडकमै छौँ, हामी त दशौं वर्षदेखि सडकमै छौँ, जनताकै आवाजमा छौँ, जनताकै पीडाहरू बोलिरहेका छौँ। तर हामी मात्रै बोलेर भएन, अब हामी तपाईँ हामी सबै एकजुट भएर बोल्नुपर्छ, तपाईँ हामी सबै एकजुट भएर लड्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ, किर्तिपुरमा आएका छौँ। त्यसैले म के भन्न चाहन्छु, किर्तिपुरका सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने राजमान मानवज्यूलाई भोट दिएर बहुमतका साथ जिताउने कि नजिताउने? जिताउने हो नि? हो, खै आवाज आएन, जिताउने हो? तपाईँहरूको आवाज नै शक्ति हो भन्न चाहन्छु म। जनताको आवाज, जनताको आवाज र ताली नै शक्ति हो। त्यसैले म के भन्न चाहन्छु, तपाईँको आवाजमा दम्ब आउनु पर्यो के। हामी वीर गोर्खालीको सन्तान हौ, हामीमा यस्तो हुटुटी हुनु पर्यो कि, हाम्रो आवाज त यस्तो हुनु पर्यो कि हामीले यहाँ बोल्यो भने अमेरिकामा थर्किनु पर्यो कि, हामी यहाँ बोल्यो भने चाइना र भारतले सुन्नु पर्यो कि, त्यो तरिकाको हाम्रो आवाज आउनुपर्छ, हो कि होइन? त्यसैले म के भन्न चाहन्छु, सबैजना प्लिज आउनुहोस्। अब हाम्रो केही समयमा औपचारिक रूपमा हाम्रो कार्यक्रम पनि सुरुवात हुने नै छ। हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा धरानका मेयर हाम्रो हर्क साम्पाङजी आउनु भएको छ, जो चाहिँ एकदमै उहाँ आफैमा पनि एउटा सम्मानजनक व्यक्तित्व हुनुहुन्छ। उहाँले धरानमा के के गर्नुभएको छ त्यो कुराहरू मैले भनेर मात्रै साध्य छैन। तपाईँ हामीले सबैले एउटा सञ्जाल मार्फत उहाँले गरेका क्रियाकलाप मार्फत हामीले जानिसकेका छौँ। त्यसैले यस्ता व्यक्ति आज किर्तिपुरमा आउनु भएको छ, राजमान मानवज्यूलाई जिताउनु पर्छ भन्ने उद्देश्य बोकेर आउनु भएको छ भने अवश्य पनि राजमान मानवज्यूमा केही न केही खुबी त छ नि, होइन? त्यसैले राजमान मानवज्यूलाई भोट दिने कि नदिने? सबैले दिनुपर्छ है। आज हामीले भोट दियौँ भने अवश्य पनि किर्तिपुरको विकास हुनेछ, समृद्धि हुनेछ। यो ठाउँमा हामीले चाहेको जस्तो यो एउटा किर्तिपुर, आहा हिजोको दिनमा यो किर्तिपुरमा यस्तो थियो, आज त कति धेरै विकास भएछ भन्ने तपाईँ हामीले देख्न सक्नेछौँ। त्यसैले त्यसको लागि आज हामीले भोट दियौँ भने मात्रै परिवर्तन हुन्छ। परिवर्तनका लागि आखिर यो देशमा त भोटै चाहिँदो रहेछ त, होइन र? यदि तपाईँहरू कुनै पार्टीको हुन सक्छन्, यहाँ कोही आएका साथीहरू कुनै पार्टीतिर कुनै समयमा आबद्ध भएका होलान्, तर पनि त्यो पार्टीमा 20औं वर्ष हामीले 35औं वर्ष हामीले एउटा आस्था बोक्यौँ, विभिन्न पार्टीलाई पटक पटक हामीले जितायौँ, हामीले उनीहरूलाई मेयर बनायौँ, उनीहरूलाई हामीले सांसद बनायौँ, उनीहरूलाई हामीले मन्त्री प्रधानमन्त्री बनायौँ, तर यो देशमा सम्भव भएन। हेर्नु, समृद्धि केही पनि भएन। हामी जनता सडकको सडकमै रह्यौँ, तर ती नेताहरू सिंहदरबार र शीतल निवासमा बसेर हामीले तिरेको खुन पसिना एक गरेर तिरेको करबाट उनीहरूले मोजमस्ती गर्दै गरे, तर जनताले सेवा पाएनन्। किन भन्दाखेरि उनीहरू पार्टीगत थिए के, उनीहरू स्वतन्त्र थिएनन्। आखिर जनताले सेवा पाउनुको लागि, जनताको विकासको लागि, जनताको सेवाको लागि त स्वतन्त्र व्यक्तित्व चाहिनुपर्छ भन्ने, स्वतन्त्र व्यक्ति नै हुनुपर्छ भन्ने उदाहरणको रूपमा हामीले हर्क साम्पाङज्यूलाई हेर्न सक्छौँ, हामीले बालेन्द्र शाहज्यूलाई हेर्न सक्छौँ, हामीले धनगढीका मेयर गोपाल हमालज्यूलाई हेर्न सक्छौँ। त्यसैले अब यो किर्तिपुरको विकासको लागि पनि हामीले राजमान मानवज्यूलाई जिताउनुपर्छ भन्दै अब यो औपचारिक कार्यक्रमको लागि हामी अगाडि बढ्दैछौँ र यो माइक म हस्तान्तरण गर्न चाहन्छु हाम्रो साथीलाई।
धन्यवाद छ साथीलाई। नमस्कार, जोजोलोपा, जय किर्तिपुर। अब आउने मङ्सिर 16 गते हामी भन्ने गर्थ्यौँ, अब देश मुक्त हुने दिन हो, स्वतन्त्र हुने देश हो। अब हामी किर्तिपुर स्वतन्त्र भएर किर्तिपुरलाई राजनीतिक पार्टीहरूबाट चाहिँ मुक्त गर्ने दिनको रूपमा हामीले गरेका छौँ। त्यसैले आजको दिन हामीले यहाँ बृहत आमसभा राखेका छौँ। त्यही आमसभाको रूपमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म लक्ष्मी कुमार महर्जन तपाईँहरू सामु उपस्थित भएका छौँ कार्यक्रम सञ्चालन गर्नुको लागि। समय खेर नफालिकन म अहिले तत्कालै सुरु गर्न चाहन्छु। आजको सभाका सभा अध्यक्ष भइदिनु हुनुको लागि म बुद्धिलाल ज्यापो ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ एकटा सांस्कृतिक अभियन्ता पनि हुन्छ। धन्यवाद छ उहाँलाई। उहाँको अनुमतिबाट चाहिँ म यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छु। त्यस्तै म आसन ग्रहणको क्रममा जाँदैछु। आसन ग्रहण गर्नुको लागि म आजका प्रमुख अतिथि धरान नगरपालिकाका प्रमुख, विश्वलाई एकजना मात्र यसरी चिनाएको छ जसले नेपाल देश भनेर चिनाउने सामर्थ्य राखेको छ, उहाँ हुनुहुन्छ हर्क साम्पाङ, नगर प्रमुख धरान नगरपालिका। प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजमान महर्जन, जसलाई सरसफाइको अभियान त मात्र होइन, संसारलाई सुधार गर्छु र संसारलाई सफा गर्छु भन्ने चाहिँ उहाँ अहिले स्वतन्त्र उम्मेदवार बन्नुभएको छ। किर्तिपुर नगरपालिका प्रमुखको रूपमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नरेश श्रेष्ठ, उहाँ पनि नगर प्रमुखमा उहाँले उम्मेदवार दिनुभएको छ, तैपनि राजमान मानवलाई उहाँले सहयोग गर्नुको लागि उहाँ लुप्त हुनुभएको छ। तैपनि उहाँको अभियानले अब जित्ने दिन भनेको सार्थक बनाउनको लागि उहाँ आउनुभएको छ। नरेश श्रेष्ठ, उहाँ अधिवक्ता पनि हुन्छ, सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। त्यस्तै स्वागत नेपाल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ नेसन फर्स्ट भनेर उहाँहरूको चाहिँ एउटा संस्था छ, उहाँको पनि उहाँ सहसंयोजक हुनुहुन्छ। उहाँलाई पनि म आएपछि यहाँ आसन ग्रहण गराउनेछु, उहाँ आउँदै हुनुहुन्छ होला। राजाराम तन्दुकार, उहाँ स्वतन्त्र अभियन्ता, उहाँ काठमाडौँको भए पनि सम्पूर्ण स्वतन्त्रहरूलाई चाहिँ सहयोग गर्नुको लागि उहाँ आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समीर तामाङ स्वतन्त्र नागरिक समाज उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू सम्पूर्ण राजमान मानवलाई अत्याधिक मतले विजय गराउनुको लागि यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको सामु पर्सि स्वर्गदय हुने जुन हाम्रो चुनाव छ, त्यो चुनावमा केटाकेटी चिन्हमा छाप लगाएर अत्याधिक मतले विजय गराउनुको लागि उहाँ आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै दिनेश सुवेदी, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भयो भने उहाँलाई चाहिँ म आसन गराउनेछु। दिनेश सुवेदीजी, उहाँ स्वतन्त्र नागरिक समाजका हुनुहुन्छ। त्यस्तै हेमराज थापा, उहाँ युवा स्वतन्त्र अभियन्ता हुनुहुन्छ। हेमराज थापाज्यू, उहाँ आएपछि उहाँलाई पनि हामी यहाँ आसन ग्रहण गराउनेछौँ। सोम शर्माजीलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि उपस्थितको लागि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हेमराज थापाजी आउनुभएको छ। उहाँहरू युवा स्वतन्त्र अभियानकर्ता हुनुहुन्छ। देशमा भएका विभिन्न गतिविधिहरूमा उहाँले धेरै नै काम गरिसक्नु भएको छ। उहाँहरूलाई प्रहरीले पनि समातेर लगेको हामीले टिभीहरूमा देखेका छौँ। उहाँहरू स्वतन्त्र उम्मेदवारको लागि सहयोग गर्नु लागि आउनुभएको छ। स्वयंसेवकको साथीहरू दुई चारवटा मेच यता माथि राखिदिनु होला। अरू साथीहरूलाई पनि म यहाँ नाम लिएर जानेछु। आर्यन राईलाई पनि यथास्थानमा आर्यन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहणको रूपमा अगाडिको रूपमा आसन ग्रहण गरिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु। मञ्चमा चाहिँ धेरै छैन। ललित सेन कोइच उहाँ पनि काठमाडौँ स्वतन्त्र नागरिक अभियानका हुनुहुन्छ। उहाँहरू एउटै समूहबाट चाहिँ यहाँ हामी सबै साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। सनत महत नागरिक पहिलो अभियानका हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रामेश्वर श्रेष्ठ सुखी नेपाल अभियानका हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नन्दप्रसाद काजी पहिलो देश नेसन फर्स्टका संयोजक हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। एसपी शाहज्यूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। खेम गौतमजीलाई पनि अगाडिको रूपमा चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दै सुधा कुमारजी उहाँलाई पनि सुधा कुमारीजीलाई पनि हार्दिक अनुरोध गर्दै कपिल विक्रम शाहीज्यूलाई पनि म अगाडिको रोमा चाहिँ आसन ग्रहण गरिदिन हुन्छ। उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै तपाईँहरू सम्पूर्ण पत्रकार महोदयहरू, किर्तिपुरवासीहरू र हाम्रो यो बृहत आमसभालाई चाहिँ सम्बोधन गर्न आउने सम्पूर्ण अतिथि, विशेष अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई हार्दिक स्वागत गर्दै तपाईँ किर्तिपुरवासी सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। छिकपिन्थाय् न्ह्यःने थौं गु इकया झिट ग्वाल्यात झाइदिपि सकल स्वतन्त्र अभियानकर्ता पिन्दु वेकपिनु छौजको अभियान छुटका ढाबले देशे जुया चौपटी गु विकृति विसंगति ख वो विकृति विसंगति र छिक्यौ लागि आठौं गु पार्टी देश याना चौ गु सिन्डिकेट ख वो सिन्डिकेट या त चाहिँ चिक्यौ लागि न वेकपि ठन छाया चौदु ख एजु कारण किपुबासी चौपिङ गुल्न दु झिपी ठौ मैचा बहु चाहिँ चिने छाप तया राजमान मानव त अत्याधिक महत्व त्याका दिउ लागि न जे हार्दिक अपिल याना चोना ओट जी छिकपिन्ठा न्ह्यःने यी मकासी स्वागत मन्तव्य तयादियो लागि चाहिँ अर्जुन नेपामीयात वेक वडा नम्बर 1 या स्वतन्त्र उम्मेदवार गठन डना चनादिएको वेक स्वागत मन्तव्य तयादिँदा चाहिँ इनापिना छ। अर्जुन नेपामी उहाँ वडा नम्बर 1 का स्वतन्त्र उम्मेदवार बन्नुभएको छ। उहाँलाई स्वागत मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस स्वतन्त्र उम्मेद्वारको आम सभामा पाल्नुभएका आदरणीय जनसमुदाय र मतदाताहरू लगायत आज पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा लस्कुस भन्दै आजको यस कार्यक्रममा स्वागत भन्दै म आफ्ना केही कुराहरू राख्न गइरहेको छु। उम्मेदवारी दिइरहँदाखेरि मैले उम्मेदवारी दिइरहँदाखेरि अनि मेरा साथी जो अधिवक्ता हुनुहुन्छ, नरेश श्रेष्ठजी अधिवक्ता हुनुहुन्छ, हामी एउटा टिम समूह बनाएर उम्मेदवारी दिइरहँदाखेरि विभिन्न खालका कुराहरू, विभिन्न खालका चर्चाहरू भएका थिए। ती चर्चाका बावजुद, ती कुराकानीका बावजुद हामीले स्वतन्त्र ढङ्गले उम्मेदवारी दिने घोषणा गर्दै सबैभन्दा पहिला चुनावी अभियान सुरु गर्यौँ। ती चुनावी अभियान सुरु गर्ने क्रममा थुप्रै समस्याहरू, थुप्रै व्यवधानहरू भएको कुराहरू हामीले सङ्कलन गर्यौँ। ती जुन चुनावी अभियानका क्रममा भनेका सुझावहरूका आधारमा हाम्रा अधिवक्ता नरेश श्रेष्ठज्यूले हाम्रा स्वतन्त्र सफाई अभियन्ता मेयरका उम्मेदवार राजमान मानवज्यूलाई समर्थन गर्दै अहिले हामी संयुक्त रूपमा यो चुनावी अभियानमा होमिएका छौँ। आशा छ सम्पूर्ण किर्तिपुरका मतदाताहरूले हामीलाई विश्वास गर्नुहुनेछ र अबको आउने चुनावमा 16 गतेको मतदानमा हाम्रा सफाई अभियन्ता स्वतन्त्र उम्मेदवार राजन मानवज्यूलाई भारी बहुमतका साथ विजय गराइदिनुहुनेछ। म 1 नम्बर वडाका स्वतन्त्र वडा उम्मेदवार अर्जुन महर्जन यहाँहरू समक्ष हार्दिक हार्दिक नमन गर्दै मलाई पनि हजुरहरूले विश्वास गरिकन उक्त वडा अध्यक्षको पदमा आसीन गराई काम गर्ने मौका प्रदान गरिदिनु हुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ पुनः एकपटक आजको यस आम सभामा यहाँ सम्पूर्णलाई स्वागत गर्दै म यताबाट बिदा हुन्छु। हस्त नमस्ते, जोजोलपा।